चाहन्छु। आयोजक समिति यो सबै कुरोको लागि धन्यवादको पात्र छ, किनकि हरेक वर्ष हाम्रो गाउँठाउँमा, हाम्रो समाजमा नयाँ वर्षको उत्साह सँगसँगै कला र संस्कृतिको सम्वर्धन र प्रवर्धन सँगसँगै हाम्रा माझमा एउटा मनोरम सांस्कृतिक कार्यक्रम पस्किने गर्दछ। तसर्थ म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हेलो सर, एकचोटि मेरो ल्याबको डकुमेन्ट मात्र हेरेको छ होइन, अरू म मोबाइल मिल्दैन।
आज माघ 1 गते यानि कि नयाँ वर्ष, आज तपाई हाम्रो घरहरूमा नयाँ वर्षको दिन हरेक चिज, हरेक नयाँ खाने परिकार, मिठा मिठा खाने परिकारदेखि हाम्रो अर्थात् थारू समुदायको समाजमा नयाँ नेतृत्व चयन गर्ने महत्त्वपूर्ण दिन पनि हो। सामाजिक रूपमा समाजमा चाहिने सक्षम र सबल नेतृत्व चयन गर्ने, समाजलाई एउटा व्यवस्थित ढङ्गले हाँक्न सक्ने नेतृत्व चयन गर्ने, भलमनसा चयन गर्ने आजको दिन पनि हो। तसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, चाहे त्यो हाम्रो गाउँघरको नेतृत्व चयन गर्ने विषय होस्, चाहे त्यो सरकारका विभिन्न निकायमा रहेका ओडा, नगर, प्रदेश र सङ्घ लगायतका विभिन्न निकायमा रहेका नेतृत्वहरू चयन गर्ने सन्दर्भमा किन नहोस्, सदैव नयाँ सोच, नयाँ चेतना र नयाँ जोस जागर र समाजलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने सक्षम लिडर चयन गर्नुपर्छ र गरि नै आएको छ। मैले आज तपाईँहरूको माझमा धेरै विषय किन राख्दिनँ भने हामी माघी मिलनको सन्दर्भमा यहाँ जुटेका छौँ। हाम्रा माझ थुप्रै कलाकारहरू यहाँ कायम नै हुनुहुन्छ, थुप्रै प्रस्तुति अझै बाँकी नै छ, साँझ पर्न लागिसकेको छ, नाच अझै धेरै बाँकी छ, विभिन्न साङ्गीतिक प्रस्तुतिहरू अझै धेरै बाँकी छ। तर पनि यो कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रको नेतृत्व भएको हिसाबले कञ्चनपुर मात्र होइन, सिङ्गो सुदूरपश्चिमको नेकपा माओवादी पार्टीको मैले नेतृत्व गर्दै आएको हिसाबले म के भन्न चाहन्छु भने, कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्र, यो क्षेत्रको समग्र विकास जबसम्म माओवादीहरू एक ठाउँमा उभिएर जनताको साथ र समर्थन रहन्छ तब मात्रै सम्भव हुन्छ। कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्र अघि मेयर साहबले आफ्नो विषय प्रस्तुत गर्ने सन्दर्भ राख्नुभयो। अघि भलमनसाका संयोजक अमर चौधरी दाईले आफ्नो विषयवस्तु राख्ने सन्दर्भमा भन्नुभयो, हिजो हामीले यो गाउँठाउँमा धुलो रहित र हिलो रहित बाटो बनाउँछौँ भनेर हामीले तपाईँहरूको माझमा प्रतिबद्धता गरेका थियौँ। आज हामीले प्रतिबद्धता गरेको स्पिडमा धुलो रहित र हिलो रहित बाटो निर्माणको एउटा रफ्तार अगाडि बढेको छ। त्यसै गरी हामीले चुनावको क्रममा हामी तपाईँहरूको गाउँ बस्तीमा आउँदाखेरि हामीले एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ। थारू समुदायको पहिचानको लागि, भलमनसाहरूको संरक्षणको लागि, राजनैतिक संरक्षणको लागि नीतिको विकास गर्दै यो ठाउँको समग्र विकासमा तपाईँहरूको हक अधिकारको संरक्षण र रक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यही मुताबिक अहिले आएर यी सबै कुराको अर्थात् भलमनसा ऐन नगरपालिकाले लागू गरिसकेको छ। अघि नै भलमनसा ऐनको सन्दर्भमा मेयर साहबले आफ्नो विषय राखिसक्नु भएको छ। त्यति मात्र नभएर यहाँको समग्र विकासमा नेकपा माओवादी केन्द्र, नगरपालिकाको मेयर र यस बेलाैरी नगरपालिका नेतृत्वहरू सदैव तपाईँहरूको माझमा हातेमालो गर्दै अगाडि बढिरहेको छ। तसर्थ म के भन्न चाहन्छु भने शिक्षामा सेवा पुर्याउनको निम्ति गरिएको शिक्षा क्षेत्रको लगानी र विभिन्न विकास निर्माणको लागि हामीले गरेको सङ्घीय केन्द्रीय सरकार, प्रदेश सरकार र नगरपालिकाले गरेको विभिन्न प्रयासले आज तपाईँ हाम्रो गाउँठाउँमा विकासको एउटा मुहान पैदा भएको छ। तसर्थ म तपाईँहरूको माझमा के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने नेकपा माओवादीले मात्रै, नेकपा माओवादीको नेतृत्वहरूले मात्रै यो गाउँ र यो ठाउँको समग्र विकास सम्भव छ भन्ने विषय म तपाईँहरूको माझमा राख्दै सधैँ नेकपा माओवादी केन्द्र, हामी नेतृत्वहरू तपाईँहरूको साथमा रहनेछौँ। यो संविधानले रक्षा गरेको हाम्रो हक अधिकार, थारू जातिको पहिचानको कुरो, मगर जातिको पहिचानको कुरो, अन्य जनजातिहरूको पहिचानको कुरो, दलित जातिको हक अधिकारको कुरो, महिलाहरूको हक अधिकारको कुरो र हाम्रो भाषा, क्षेत्र, लिङ्ग र समुदायको हक अधिकार र पहिचानको विषय जसरी माओवादी 10 वर्ष जनयुद्ध पश्चात सम्भव रह्यो संविधानमा लेख्न, अब यसको कार्यान्वयनका निम्ति तपाईँ हामी जस्ता युवाहरूले यो देश, यो समाज विकासको हामीले जिम्मेवारी लिनुपर्छ भन्ने म आह्वान र अपिल गर्दै कञ्चनपुरको यो 1 नम्बर निर्वाचन क्षेत्र र यो बेलाैरी नगरपालिकामा तपाईँहरूको साथमा सदैव हामी रहने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो विषय यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। याकर पाछा लगत्तै हमरा संजिता बाबू के नृत्य धरना उद्घोष कर रही, तब मार से संजिता बाबू हन स्टेज में झट से झटाइक लामा अनुरोध कर चाहतूँ और हमार प्राविधिक संग।